टी20 विश्वकप छनौट एसिया इस्ट एसिया पेसिफिक छनौट अघि पहिलो अभ्यास खेलमा नेपालले टस जितेर घरेलु टोलीलाई ब्याटिङको निम्तो दिए पश्चात नेपालले जित निकालेको थियो र जितसँगै नेपालले एउटा सुरुवात गरेको छ कि यसपटक हामी विश्वकप पुग्छौँ भनेर। दर्शकवृन्द नमस्कार। सुरुमा बलिङ गरेको नेपालले उत्कृष्ट बलिङ गर्दै ओमन विरुद्ध वार्मअप म्याचमा निकै उत्कृष्ट बलिङ गरे पश्चात नेपालले खेललाई निकै राम्रो लयमा लगेर जित निकालेको छ। सुरुमा बलिङ गरेको नेपालले सोमपाल कामीद्वारा चाहिँ 3 ओभर गर्दै 9 डट र 28 रन खर्चेर 2 विकेट प्राप्त गरेको थियो। ललित नारायण राजवंशीले भने 3 ओभर खेल्दै 11 डट र 15 रन खर्चेका थिए। नन्दन यादवले भने 3 ओभर गर्दै 9 डट 19 रन खर्ची 1 विकेट लिएका थिए। त्यस्तै सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 3 ओभर खेल्दै 6 डट र 13 रन खर्चेर 2 विकेट लिन सफल रहे। कुशल मल्लले 3 ओभर गर्दै 9 डट र 14 रन खर्चेर 1 विकेट लिएका थिए। त्यस्तै आदिल आलम अन्सारले 2 ओभर खेल्दै 6 डट र 7 रन खर्चेका थिए। उत्कृष्ट बलिङ गर्दै दिपेन्द्र सिंह ऐरीले निकै उत्कृष्ट बलिङ गर्न सफल रहे र उनले 3 ओभर खेल्दै 11 डट लिएर चाहिँ 10 रन खर्चेका थिए भने उनले सबैभन्दा धेरै 3 विकेट लिन सफल रहेका थिए। दिपेन्द्र सिंह ऐरीको अहिले बलिङतर्फ निकै उत्कृष्ट प्रदर्शन रहेको देखिन्छ। बलिङ उनले एकदमै राम्रो गरिरहेका छन्, तर ब्याटिङबाट भने खासै रन आउन सकिरहेको छैन। यससँगै नेपालले 110 रनमा चाहिँ 9 विकेट लिन सफल रह्यो ओमनको र 111को टार्गेट प्राप्त गरेको नेपालले 17 ओभरमा उक्त टार्गेट पुरा गरेको थियो। उक्त टार्गेट पुरा गर्नको लागि एउटा लङ लास्टिङ हाम्रो उत्कृष्ट प्रदर्शन गर्न सक्ने, ब्याटिङ राम्रो गर्न सक्ने र ठुलो खेलहरूलाई एउटा बचाउन सक्ने क्षमता भएका आसिफ शेखले हिजोको खेलमै आफ्नो राम्रो प्रदर्शन गरे पश्चात ल है म चाहिँ लयमा छु भनेर देखाइसकेका छन्। आसिफ शेखले 47 बलमा 61 रन बनाउन सफल रहेका थिए। उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै आसिफ शेखले 47 बलमा 61 रन बनाएका थिए। 132को स्ट्राइक रेटमा 6 चौका र 2 छक्काको सहयोगले उनले 61 रन बनाउन सफल रहे। त्यस्तै रोहित पौडेलले पनि 32 बलमा 25 रन बनाएका थिए। एकदम सोलो खेले पनि उनले एउटा मोमेन्टम क्रिएट गर्न सफल रहेका थिए भने 32 बलमा 25 रन बनाएका थिए। त्यस्तै नेपालले 4 विकेट गुमाएर 114 रन 17 ओभरमा बनाएको थियो र यससँगै नेपालले सुरुमै वर्ल्ड कप क्वालिफायर खेल्नुभन्दा अगाडि नै वार्मअप म्याचदेखि नै आफू अब्बल रहेको र यसपटक विश्वकप पुग्न सक्ने क्षमता भएको भनेर प्रमाणित गर्दै जित निकालेको छ। र आज पुनः नेपालको चाहिँ कुवेत विरुद्ध चाहिँ वार्मअप म्याच खेल्नुहुनेछ। अपराह्न 4 बजेदेखि हुने उक्त खेलमा नेपालले कस्तो प्रदर्शन गर्छ त्यो भने हेर्न बाँकी नै छ। नेपालले अवश्य पनि जित निकाल्नेछ भन्ने हाम्रो धारणा छ, किनभने ओमन भनेको अहिले भर्खरै एसिया कपमा आफ्नो एउटा प्रदर्शनलाई ठुलो मञ्चमा देखाइसकेको टिम हो र नेपालले एकदम मजाले उक्त टिमलाई जित्न सफल रह्यो। त्यस्तै कुवेतलाई पनि कमजोर सम्झिनु हुँदैन, तर नेपालले कुवेत विरुद्ध जित निकाल्नेछ र वार्मअप म्याचहरूमा दुईवटै खेलमा जित निकालेर नेपालले वर्ल्ड कप क्वालिफायरमा चाहिँ आफू दावेदार रहेको, वर्ल्ड कप खेल्न सक्ने क्षमता भएको चाहिँ आफू प्रदर्शन गर्न सक्नेछ र आशा गरौँ आगामी खेलहरू पनि नेपालले उत्कृष्ट प्रदर्शन गर्नेछ। नेपालको बलिङ लाइनअप निकै उत्कृष्ट छ र ब्याटिङ लाइनअप पनि अहिले त्यति खराब भने छैन र हाम्रो खेलमा सबैजना खेलाडीहरू एकदम उत्कृष्ट प्रदर्शन गर्न सक्ने, ब्याटिङ प्रदर्शन गर्न सक्ने खेलाडीहरू छन्। त्यसैले यसपटक भने हामी ढुक्क छौँ कि नेपालले वर्ल्ड कप क्वालिफाई गर्नेछ र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला।